लुम्बिनी प्रदेशका स्वास्थ्य सचिव दुर्गालक्ष्मी श्रेष्ठले प्रतिजैविक प्रतिरोध रोकथामका लागि व्यक्ति व्यक्तिमा सचेतना पुर्याउन आवश्यक रहेको बताउनु भएको छ। दिन प्रतिदिन मानवीय तथा जनावरहरूको स्वास्थ्यमा समेत औषधिको प्रभाव कम हुँदै गएको प्रति चिन्ता व्यक्त गर्दै श्रेष्ठले यसका लागि हरेक व्यक्तिलाई सचेत गराउन आवश्यक रहेको उल्लेख गर्नुभयो। विश्व प्रतिजैविक प्रतिरोध सचेतना सप्ताह समापनको अवसरमा सोमबार लुम्बिनी प्रादेशिक अस्पताल बुटवलमा आयोजना गरिएको अन्तर्क्रियामा बोल्दै स्वास्थ्य सचिव श्रेष्ठले हामीले प्रयोग गर्ने औषधिको अर्थ र सही प्रयोगका बारेमा सचेतना आवश्यक भएको बताउनुभयो। कार्यक्रममा बोल्दै लुम्बिनी प्रदेश स्वास्थ्य महाशाखा प्रमुख चौधरीले प्रतिरोध रोकथामका लागि हरेक नागरिक सचेत हुन आवश्यक रहेको बताउनुभयो।
एउटा स्वास्थ्य क्षेत्रले, पशु क्षेत्रले, कृषिले यो गरेर हुँदैन, हरेक नागरिक सचेत हुनुपर्छ। हाम्रो बानी के छ, कुनै औषधि आयो सिटामोल ल एक पत्ता किन्नुभयो, ज्वरो आयो जसलाई आएछ खायो, त्यसपछि बचेको पछि कहिले अरू परिवारमा कोही भयो भने ल मलाई ज्वरो आएछ साइली भन्यो, ए मसँग छ दुई पत्ता सिटामोल खाइहाल्न भन्ने होइन। हामी एकदम सचेत व्यक्ति पनि एन्टिबायोटिक 7 दिनको दिएछ भने म त सकेको छैन टाइमै म है खान, सायद हामी पनि त्यस्तै होला, म जस्तै कहिले टाइम फरक पर्छ, कसरी कसरी पुर्याइएला, 3 टाइम हो अथवा 4 टाइममा हो। र एउटा के छ भने सबभन्दा हामीहरूले त्यसलाई बाँडफाँड गर्दाखेरि 4 टाइम छ भने कति भयो, 6 चौके 24 घन्टाको हिसाबले, तर हामीले 12 घन्टालाई पनि त्यही 4 टाइमको हिसाब गरिदिन्छौँ, त्यो होइन है। त्यसले गर्दाखेरि उता काम पनि नलाग्ने। र यस्तै हामीहरूले बिना प्रिस्क्रिप्सन, अब हाम्रो नेपालमा त जहाँ गयो त्यही होइन, उसमा गयो भनौँ न मेडिकल हलमा गयो त्यहीँ पाइहालिन्छ, कसैले उ गर्यो अन्य संस्थाहरूमा पाइहालिन्छ। यो एउटा हाम्रो यो परिपाटीले गर्दाखेरि जस्तै कोही मान्छेहरू गयो अब खेतको काम गर्न गए।
सो अवसरमा बोल्दै अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर इन्द्र ढकालले औषधि प्रदान गर्ने व्यक्तिलाई मात्र नभई सेवन गर्ने व्यक्तिलाई यसको सही प्रयोगबारे जानकारी गराउन आवश्यक रहेको बताउनुभयो।
विज्ञहरूले गर्नुपर्ने कामहरू बताइसक्नु भएको छ र यहाँ उपस्थित सम्पूर्ण व्यक्तिहरू विज्ञ व्यक्तिहरू हुनुहुन्छ। त्यो सम्बन्धी मैले धेरै कुरा राख्न चाहिनँ, तर समग्रमा मेरो बुझाइ के हो भन्दाखेरि दबाई दिने मान्छेलाई जानकारी भयो, लिने मान्छेलाई जानकारी भयो भने एन्टिमाइक्रोबियल रेसिस्टेन्स घट्छ। मूलत एवेरनेस नै हो। दबाई खाने मान्छेमा पनि एवेरनेस हुनु पर्यो, एन्टिमाइक्रोबियल रेसिस्टेन्स हुनसक्छ भन्ने दिने मान्छेले पनि जान्नु पर्यो कि मैले चाहिँ एन्टिमाइक्रोबियल रेसिस्टेन्स घटाउन के गर्नुपर्छ, मेरो दायित्व के हो। आजको यस कार्यक्रमबाट त्यसै कुरामा फोकस भएर कार्यक्रम अगाडि बढेको हो। त्यसको निम्ति सबैलाई धन्यवाद दिन चाहन्छु र अन्तमा।
कार्यक्रममा माइक्रोबायोलोजिस्ट कन्सल्टेन्ट डाक्टर प्रतिभा गेवाली र डाक्टर गौरव गंगालले कार्यपत्र प्रस्तुत गरेका थिए। अस्पतालका प्रयोगशाला प्रमुख डाक्टर प्रभाकर कुमार चौधरीको स्वागत तथा प्रयोगशाला इन्चार्ज मानबहादुर श्रेष्ठको सञ्चालनमा कार्यक्रम भएको थियो। राज्य खबरका लागि स्वास्थ्य ब्युरोको रिपोर्ट।